हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
स्वागत छ तपाईलाई। कोरियामा लाख कमाउनेले पनि किन आत्महत्या गर्छन्? आजको मेन विषयवस्तु यही नै हो। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोला। तलपट्टि रातो बटन छ, त्यसलाई क्लिक गर्नुहोला। कोरियामा नेपाली काम गर्न जान थालेको पनि वर्षौं भयो। अहिले हजारौं नेपालीहरू कोरियामा काम गर्छन्। कोरियामा अन्य देशमा जस्तो भेदभाव छैन। नेपालमा भाषा पास गरेर कोरिया जाने सपना साकार पार्दा र कोरिया पुगेपछि भने कहानी अलि फरक छ। हुन त कोरियासँग जोडिएपछि कोरिया आउन नपाउनेको पनि दुःख त कम छैन। पढ्दा लाग्ने शुल्क, सहर बजारको बसाई, ओहोर दोहोर गरिरहनु पर्ने, एक दुई वर्षसम्म कुराई रोस्टरबाट नाम हटाउँदा तिनले भोगेको आर्थिक मानसिक क्षतिको लेखाजोखा नै छैन। यसले नेपालमै पनि तिनीहरूलाई मानसिक तनाव पैदा हुन्छ। कोरियामा पुगेर कतिपयले त आत्महत्या गरेका छन्। नेपालमा रोजगार खोज्ने युवाको लागि आकर्षक मानिने कोरिया पुगी लाख कमाउँदा पनि आत्महत्या गर्नु पर्ने कारण के छ त? आजको मेन विषयवस्तु यही नै हो। कोरिया स्थित दूतावास र विभिन्न सङ्घ संस्थाले चासो दिएमा समस्याको पहिचान गरी कम गर्न पनि सकिन्छ। यो समस्यालाई नेपाल सरकारले पनि ध्यान दिन जरुरी छ। यहाँ सङ्घ संस्थाहरू पनि च्याउ जस्तै छ्यापछ्याप्ती छन्। हरेक जातिका, हरेक धर्मका, हरेक क्षेत्रका, हरेक पार्टीका आफ्नै संस्था छन्। तिनका काम कारबाही खासै प्रभावकारी छैनन्। यहाँ महाधिवेशन, सेमिनार, गोष्ठी गर्दै समय खर्चन्छन् दैनिक। आफ्नो देशमा स्वतन्त्र भएर बाँचेको मानिस अरूको देशमा कामदारको रूपमा पस्ने बित्तिकै पराधीन र यान्त्रिक हुन्छ मान्छे। धाराबाट एक गाग्री पानी बोकेर, कहिले काहीँ दाउरा चिरेर, साथीभाइसँग घुमेर, कहिले काम कहिले आराम गर्दै बसेको बानी कोरियामा भने एक मिनेट पनि नछोडिकन काम गर्नु पर्दाखेरि आफ्नो बोली भाषालाई चटक्कै बिर्सेर केही समय सिकेको भरमा त्यसलाई प्रयोगमा ल्याउन पनि निकै गाह्रो कुरा हो। भाषा नबुझी हुने कठिनाई र खानुपर्ने गाली पनि उत्तिकै पीडादायी छ। हनुमानले लक्ष्मणको उपचारको लागि चाहिने बुट्टी नचिनेर पर्वत नै बोकेर लगेको झैँ हामीले पनि कसैले एउटा सामान ल्याऊ भन्दा नजिकका सबै सामान उसको मुखमा लगेर राख्नु पर्दा हनुमान नै हौँ कि जस्तो लाग्छ। कोरियामा भाषा नजान्दा त्यस्तो पनि हुन सक्छ। घर देश छोडेर आउनुको पीडासँगै रात दिन मेसिन जस्तै चिसो गर्मी केही नभनी खट्नु पर्दा घर परिवारको माया, साथीभाइका सम्झना र लेख बेसी गरेका उकाली ओह्राली सम्झिँदा भने यसरी दुःख गरी कमाउनुको महत्त्व क्षीण हुन्छ। तर आफ्नै देशमा सुख दुःख रमाइरहेका साथी भने सधैँ विदेशमा डलर फरेको सपना देख्छन्। यता ती डलर टिप्दा नौ नारी गलेको भने सोच्दैनन् उनीहरू। भौतिक शरीरले यता काम गर्दा पनि मन भने गाउँघर पाखा पखेरातिर डुल्छ, जसले गर्दा दुर्घटनामा पर्ने सम्भावना धेरै हुन्छ। सधैँको लागि उठ्ने समय, खाने समय, हातमुख धुने, आराम गर्ने समय तोकिएको हुन्छ यहाँ। त्यो रुटिन आफूमाथि खनिँदा झनै तनाव हुन्छ। देशको भूगोल, परिवेश, मौसम, समय परिवर्तनले धेरैलाई निद्रा नै पर्दैन समयमा। यो समस्या पनि धेरैमा देखिन्छ। दिनभर मेसिनमा खटिनु, साँझमा कोठामा पुगी आराम गर्नुपर्ने बेलामा जति बल गरे पनि निद्रा नै नपर्नु, फेरि भोलि बिहान ठिक समयमा उठेर कामको लागि उपस्थित भइहाल्नुपर्ने नियति कहिलेसम्म भोग्नु। समयमा घर परिवार आफन्तजनसँग भलाकुसारी गर्न पाइँदैन, समय नै मिल्दैन। कहिलेकाहीँ महिनामा अक्कल झुक्कल कुरा हुँदा पनि तलब र कामको मात्र सोधी खोजी हुँदा सन्चो बिसन्चो परिवारजनको प्राथमिकता पर्दैन यहाँ।
त्यसबेला पनि मन खिन्न हुन्छ। हिजो 6000ले चलिरहेको परिवारलाई छोरा विदेश जाने बित्तिकै 1 लाखको दरकार कसरी पर्छ बुझ्नै सकिँदैन। त्यसको लागि गर्नुपर्ने दुःख के कति हुन्छ त्यो कुरा घर परिवारलाई के थाहा हुन्छ र? यहाँ यस्तो दुःख गर्नुपर्दा नेपालमा गरे त नेपालमा सुन नै फल्थ्यो होला भन्ने कुराले पनि मनमा डेरा जमाउन थाल्छ। यसरी रगत पसिना बगाउनुको पनि अर्थ नै लाग्दैन। यस्तो दुःख गर्नुभन्दा बरु नेपालमै आरामसँग सिस्नो र खोले खाएर सुखसँग बस्न पाए बरु नेपालमै फर्किन्थे भन्ने कुरा सोचाइमा आउँछ। तर परिस्थिति यस्तो हुँदैन। बाहिर सुन्नेलाई आकर्षक लाग्ने 1 लाख जब यहाँ यथार्थमा कमाउँदा लाग्छ यो केही होइन। यस्तो दुःख गरे त नेपालमै पनि लाख कमाउन सकिन्छ। तर हामीले किन नेपालमा हुँदा गरेनौँ त? दुःख भन्ने चिज हामी नेपालीले नेपालमा गर्न जानेकै छैनौँ। जब विदेशिन्छौँ तब देख्छौँ, भोग्छौँ र गर्छौँ दुःख। हामी नेपाल फर्केर गर्न चाहन्छौँ, त्यस्तो वातावरण नै बन्दैन। त्यसैले आफ्नो देशमै दुःख गर्न सिकौँ र गरौँ। जहाँ गए पनि दुःख गरेर मात्रै त पैसा पाइन्छ। जब राति अबेरसम्म निद्रा नै पर्दैन, जब बिहान सबेरै आर्लामको घन्टीले टर्ल्याङ टर्ल्याङ गर्छ, जब बिहानदेखि भोक भोकै पकाउने जाँगर पनि नलागेर काममा गएर दिउँसो खाना खाएर चुठेको हात सुक्न नपाउँदै फेरि दौडिनुपर्छ। बीचमा 1 मिनेटमा 1 सेकेन्ड पनि नाङ्न नदिई रेस्ट टाइमको घन्टी कर्लङ कर्लङ बज्छ। यस्तोमा सबै छोडी आफ्नै देश फर्किने मन हुन्छ सबैको। तर घरबाट जवाफ आउँछ, बाबु सुख दुःख जे छ गर है बाबु, यस्तो मौका फेरि आउँदैन। मन झस्किन्छ त्यति बेला। कुनै दिन आफैले पनि स्वर्णिम मौका सोचिरहेको तन मनमा कोरिया कोरिया भन्दै बसेको अवस्था भने यहाँ पुगेपछि बदलिन्छ। लाग्छ यो सुनौलो मौका नभएर स्वदेशमै पाइने सम्पूर्ण मौकाको अवसान हो। स्वदेशमै भएका मौकाको उपयोग गर्न परिवारले त अनुमति दिँदैनन्। समाजको पनि डर लागेकाले छिट्टै निर्णयमा पुग्न सकिँदैन। समाजमा पनि फलानुको छोरो त काम नै नलाग्ने भयो, गाउँमा ठाउँमा पुगेर पनि फर्क्यो भन्छन्। तर दुर्घटनामा अङ्गभङ्ग भएर फर्केमा भने बिचरा भन्दै सहानुभूति जनाउन पनि अघि सर्छन्। त्यसबेलासम्म जीवन बर्बाद भइसकेको हुन्छ। समाजमा पनि मानिस विदेश गएर देशमै केही गरेर ठुलो हुन्छ भन्ने चेतनाको विकास हुन जरुरी छ र देशमा जुनसुकै काम गरिरहेका सम्मान गर्न पनि सक्नुपर्छ। गाउँघरमै सानोतिनो काम गरी जीवनयापन हुन्छ भने विदेशको सपना देख्नु प्राणघातक हुन्छ। यस्तो अवस्थामा साथीहरू सही समयमा सही निर्णय लिन असफल हुन्छन्। यस्तो समस्या सबैलाई भन्दा पनि जो यी समस्या व्यवस्थापन गर्न नसकेर आत्महत्याको बाटो रोज्छन्। परिवार, समाज, सरकारले विदेशीका युवालाई देश फर्कने वातावरण बनाउन ढिला गर्नु हुँदैन। हामीले पनि डलर युरोभन्दा आफ्नै रुपियाँ ठुलो सम्झने बानी बसालौँ। धेरै कमाएर घर जग्गा किन्ने, गाडी मोटर किन्ने, सुख सहलमा बस्ने उद्देश्यले विदेश नजाउँ। त्यसको लागि पसिना देशमै बगाउँ। आइसकेकाले दुःख सुख गर्नु नै छ, तर अब आउनेलाई देशमै रोक्ने वातावरण सिर्जना गरौँ। आज हामीले अत्यन्तै गहकिला कुराहरू प्रस्तुत गरेका थियौँ। कोरिया जान लाग्नुभएका, त्यसैगरी कोरिया पुगिसक्नुभएका नेपालीहरूको लागि विशेष गरेर हामी यो जानकारी प्रस्तुत गरेका थियौँ। हामीले यो जानकारी सेतो पार्टीबाट तपाईँलाई प्रस्तुत गरेका थियौँ र आजको जानकारी तपाईँले सुनिसक्नुभयो। हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी आगामी दिनमा पनि यस्तै रोचक जानकारीहरू तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहनेछौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। सेयर गरेर हरेक नेपाली युवाहरूमाझ पुर्याउन नबिर्सनुहोला।
ताकि हाम्रा विदेशिनुभएका कैयौँ नेपालीहरू नेपालमा आफ्नै भूमिमा दुःख गर्न सिक्छन्।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।